तपाईँहरू यो जो जसको मिटियोर छ हो, अफ रोडमा अलिकति याद गर्नुपर्ने रहेछ हो। अनि यो साइलेन्सर चाहिँ अलिकति जोगाउनु पर्ने रहेछ। अस्ति कति 2 हप्ता जस्तो हुन्छ होला, म सुबोङ त्यहाँ मराउ गएको थिएँ कि, त्यहाँ गएर फर्किँदाखेरि चाहिँ एउटा गाडी ओभरटेक गर्ने हुँदाखेरि चाहिँ यहाँ साइलेन्सरमा ढुङ्गाले ड्याम्मै भेटेको थियो कि, त्यहाँदेखि चाहिँ यो गाडीको चाहिँ साउन्ड चेन्ज भएको थियो नि, कम्ती कम्ती साउन्ड चेन्ज हुँदै थियो। अहिले त हेभी हुनु थाल्यो यसको, बेटेटेटेटेटे भन्नु थाल्यो। सो यहाँबाट तपाईँको यो प्याक यो लुज भएर कि यहाँबाट साउन्ड आउँदैछ। अनि मैले जस्तै त्यहाँ तल यो के भन्छ फगी लाइट र यो के भन्छ विन्डसिल्ड लाउँदा तल हाम्रो मिलन दाको दोकानमा विन्डसिल्ड लाउँदा पनि देखाएको थिएँ कि यो टाइट गर्नुलाई थियो। सो उनीहरूले चाहिँ कुनै के प्रब्लम भयो भन्दै थियो, भित्रको केही फाट्यो अरे भन्दै थियो। अनि यहाँ हिजो बेलुका लिएर आएको, बेलुका पनि तपाईँ 6-7 बजीसम्म बसेर पनि भएन काम। सो आज हिजो चाहिँ फेरि उसले भन्दैछ ग्यास्केट गएको अरे हो, अनि ग्यास्केट चाहिँ छैन रहेछ हो, अनि यहाँ पुरानो हेरिदिन्छु भन्दैछ। सो यो भएन भने पनि यसलाई चाहिँ अलिकति साइलेन्सर, यो साइलेन्सर खोलेर चाहिँ हो यहाँ टाइट गर्नुपर्ने छ। सो यो एकखेप यहाँ ट्राई गर्छु, अनि फेरि साउन्ड त्यस्तै छ भने चाहिँ त्यहाँदेखि चाहिँ अब सोरुममै लानुपर्छ होला। म चाहिँ भनेको अब यो यतिको लागि होइन, यतिको लागि है, सोरुम कति टाढो छ, नर्थदेखि जङ्गुदेखिको चाहिँ गान्तोक कति टाढो छ। अहिले फेरि बाटो त्यस्तै छ हो। अनि यो साइलेन्सर यतिको लागि म किन सोरुम लगिरहनु भनेर चाहिँ यहाँ देखाउँदैछु हो। सो आज ट्राई गर्छु, यो साइलेन्सर खोल्नु लाउँदैछु हो। सो खोलेर फेरि एकखेप हालेर टाइट गरेर चाहिँ भयो भने ठिकै छ, भएन भने चाहिँ त्यहाँदेखि अब सोरुममै लानु पर्ला। सो जो जसमा पनि मिटियोर छ है, तपाईँहरू यो साइलेन्सर अलिक जोगाउनु, अफ रोडमा चाहिँ अलिक जोगाउनु, otherwise everything is good enough यो बाइक। आजसँग यो तिन खेप देखाइसकेँ, तल हाम्रो मिलन दाको त्यहाँ पनि देखाएँ भएन, अनि हिजो पनि लिएर आयो भएन। सो अहिले योसँग तिन खेप ट्राई गर्दैछ नि। यो चाहिँ हाम्रो डायलको, मङ्गन डायलको उयो के भन्छ ग्यारेज हो है। यसलाई चाहिँ खोलेर अब टाइट गरिन्छ। सो म तपाईँहरूलाई साउन्ड सुनाउँ भनेर चाहिँ सम्झिँदै थियो, सो साउन्ड चाहिँ सुनाउनु पाइनँ, बेटेटेटेटै आउँदैछ। अस्ति त कम्ती कम्ती आउँदै थियो, अब त झन् त्यो साउन्ड नै क्या। अनि एउटा कुरा चाहिँ तपाईँको साउन्ड एउटा प्रपर एउटा टाइमिङ मिलेन भने चाहिँ तपाईँको तानमा पनि प्रब्लम हुँदो रहेछ, त्यो राम्रो त्यो पावर के त लिनु नपाउँदो रहेछ कि। अनि तपाईँलाई अब 2मा कुद्ने जग्गा है 1 लाउनु पर्ने जस्तो क्या, नतानेको जस्तो त्यस्तो हुँदो रहेछ। अनि कुदाउनु पनि मजा हुँदैन रहेछ, एउटा फिलै हुँदैन क्या यसको रियल साउन्डै नआएर। इरी लागेर चाहिँ आज चाहिँ म जसरी पनि बनाउँछु, भएन भने चाहिँ म सोरुममै लान्छु त्यहाँदेखि। सो हाम्रो यो सोरुम लानु पनि हो इरिटेट छ नि, तल गएर सानो चिजको लागि पनि लाइन बस्नुपर्छ, फर्म भर्नुपर्छ। यो रोयल इनफिल्डको चाहिँ त्यहीले गर्दा अल्छी लाग्छ मलाई जानु पनि हो। अप्ठ्यारो है। यस्तो प्लगहरू पनि खोल्नु पर्दो रहेछ, साइलेन्सर खोल्नु त। यहाँ चाहिँ खोलिसकेको छ हो। खोइ देखाउनु त कुन अरे? ए, उयो हो?
ए, माथिको।
ए, गएको, त्यही गएको रहेछ? के भएको थियो?
माथिको चाहिँ हाम्रो हो, भित्रको चाहिँ रहेछ, तपाईँको रहेछ।
ए, हालिदियो है? ए, म त निकाल्नु पो खोजेको होला। सो यसको चाहिँ मेरो ग्यास्केटै गएको रहेछ। अनि यहाँ लगाएर अब यहाँ फिटिङ गर्दैछु। सो त्यहाँदेखिको चाहिँ साउन्ड हेर्नुपर्ने छ हो। अनि यो कतिको सक्सेस हुन्छ तपाईँहरूलाई यहाँ देखाउने छु हो। अनि हाम्रो यहाँ पनि पिङ्ग्याको पनि सर्भिसिङ गर्न आइरहेछ। हाम्रो पासाको पनि सर्भिसिङ। एनटर्कको चाहिँ मेन उसमा चाहिँ मोबिलै रहेन रहेछ एनटर्कको। हाम्रो यो मङ्गनको साँच्चै एनटर्कको यो के भन्छ वर्कसप चाहिँ अलिक भनेको जस्तो सोचे जस्तो काम त गर्छ कि, तर त्यो सफा नै हुँदैन। अब वर्कसपमा चाहिँ तपाईँको एनटर्कको मेन, अब लोकल ग्यारेज पनि होइन, मेन एनटर्कको चाहिँ वर्कसपमै अब मोबिल नहुनु भनेको चाहिँ अब त्यत्तिको चाहिँ हाउडे नै हो नि। ए, कस्टमर फर्केर यहाँ
यहाँ आइराखेको छ अन्त।
बजारभरि मोबिल खोज्दै हिँड्दै। ए, अब यो सोरुममा उ गर्नुपर्ने, अब यहाँ आइरहेछ यहाँ एन्ट्रकको। सो यो हाम्रो मगनको एन्ट्रकको उयोले चाहिँ अलिकति यो चिजहरू चाहिँ अलिक अपग्रेड गर्नुपर्छ है, अलिक एडभान्स। खोइ, न्युट्रल गर्नु पऱ्यो नि। आयो। यो निकालेको त यो। अब अहिले चाहिँ भएको छ, तर यो अब यो अर्को जोडेर गर्दा चाहिँ कतिको हुन्छ। सो फाइनल यहाँ काम सक्सेस भयो भएन है, म तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ अहिलेसम्मको चाहिँ तपाईँको राम्रै साउन्ड आएको छ, नभए चाहिँ तपाईँको। ल, अब चाहिँ यहाँ फिनिसिङ हुँदैछ मेरो ट्याक्कै। म चाहिँ खासै तपाईँहरूलाई साउन्ड सुनाउँ भन्दै थिएँ कि अगाडि कस्तो भएको थियो भनेर। सो त्यो चाहिँ म सुनाउनु पाइनँ हो। अनि खास तपाईँको साउन्ड कस्तो दिनुपर्ने अहिले यहाँ स्टार्ट गरेर मात्रै चाल पाउँछ है। यो हो नि, यो मेरो खास मिटियरको साउन्ड चाहिँ यो हो। सो अघि चाहिँ तपाईँलाई फेरि त्यही त साउन्डै सुनाउनु पर्ने, खास साउन्ड चाहिँ यो, नभए चाहिँ तपाईँको यहाँबाट लिकेज हुँदै थियो नि तपाईँको साउन्ड। सो फाइनली यो साउन्ड चाहिँ ठिक भइगयो मेरो। सो गाइस, मेरो चाहिँ आज तिन खेप देखाउँदा चाहिँ फाइनली सक्सेसफुल भएको छ हो। अनि हेर्नु सक्नुहुन्छ, साउन्ड सुन्नुहोस्। साउन्ड आयो नि। सो मैले अगाडिको चाहिँ तपाईँहरूलाई साउन्ड सुनाउनु सकेन हो। अनि नभए त तपाईँहरूलाई छर्लङ्गै हुन्थ्यो मेरो के प्रब्लम भएको थियो। सो यहाँ अस्ति डुङ्गा भेटेकोले गर्दाखेरि चाहिँ यो भित्रको ग्यास्केटै उडेछ हो। अनि त्यसले गर्दा चाहिँ आज ग्यास्केट फेरेर टाइट फेरेर एकदम सक्सेसफुल भयो। अब चाहिँ शान्ति लाग्यो। प्लस thanks for watching है। अनि तपाईँहरू जो जो मिटियर चलाउनु हुँदैछ है, यो साइलेन्सर चाहिँ जोगाउनु पर्ने रहेछ हो। साइलेन्सरमा चाहिँ डुङ्गाहरू भेट्यो भने चाहिँ तपाईँहरूको ग्यास्केट उड्ने चान्सेस पुरै रहेछ। Plus thank you so much.